गाइज होइन, फाइनली हामी ग्रेट वाल अफ चाइना छ होइन, एकदमै मजाले हावा चलिरहेको छ होइन। पुरै यहाँको भ्यू चाहिँ यस्तो आइरहेको छ कि तल यस्तो छ पुरा। त्यहाँ जानुपर्छ त्यो छ नि त्यहाँ एउटा। गाइज, यो चाहिँ सस्तो ग्रेट वाल है, लेखेकै छैन। मलाई के लाग्छ गाइज, हामीले त्यहाँ मर्ने टाइम चलेछ। Hey guys, welcome back to MR's vlog होइन। आज चाहिँ हामी सैलुङ गइरहेछौँ होइन। अहिले बिहानको 6 बजिरहेको छ होइन। हामी 5 बजी उठेर रेडी भएर हामी निस्किसकेका छौँ होइन। अहिले चाहिँ हामी भक्तपुर पुगिसकेका छौँ होइन। लगभग यहाँबाट लगभग 120-22 किलोमिटर जति छ होइन सैलुङ। अनि हाम्रो राइड आजको त्यहीँको राइड छ होइन। त्यही भएर हामी बिहान बिहान उठेको नि, किनकि हामीलाई त्यहाँबाट फेरि फर्केर पनि रिटर्न आउँछ आजै, त्यही भएर। सो गाइज, आज हामी गइरहेछौँ सैलुङ। ल गाइज, let's go. Guys होइन, हामी चाहिँ अहिले चाहिँ धुलीखेलबाट अगाडि निस्किसकेको होइन। धुलीखेलबाट होइन, ल धुलीखेलसम्म त राम्रै बाटो छ होइन। त्यसपछि यस्तै बाटो छ कि पुरै पुरै अफरोड यताउता खाल्डो खुल्डी के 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 छ है। धेरै अफरोड छैन, अगाडि बाटो केही छैन रहेछ। अफरोड हामी पहिला पनि गइसकेका छौँ यो बाटोमा। सो अहिले मतलब लगभग कति 6:30 जति भइरहेको छ अहिले। अनि मजाले हिमालको भ्यूहरू देखिरहेको छ नि माथितिर। अब हामी यहाँबाट लगभग अझै 90 किलोमिटर जति अझै छ यहाँबाट पनि।
मैं ऐसा मैं मछली ना पहले कभी नहीं खाया था छोटा वाला, और अभी नहीं जो मैं कालिम्पोंग जाते वक्त खाया था।
गाइज होइन, हामी लगभग 75 किलोमिटर जति ट्राभल गरिसकेका छौँ होइन। अनि हामी लगभग यहाँबाट अझै 50 किलोमिटर अझै छ। यहाँबाट होइन यस्तो राम्रो भ्यू आइरहेछ नि, तल त पुरै मतलब बाटो पुरै नदेख्ने थियो कि यतातिर छ नि तलतिर बाटै नदेख्ने थियो कि। अनि यता आएपछि होइन पुरै घाम माथिबाट आइरहेछ नि, पुरै यस्तो छ कि पुरै बादल हामीभन्दा तल बादलहरू छ कि। क्या खतरा भ्यू छ कि बिहान बिहानको। हामी त यस्तो चिसोमा बिहान बिहान उठेर हिँडिदिएको मुड फ्रेस हुन्छ भनेर। जे राम्रै भइरहेछ अहिलेसम्म त। अब त्यहाँ गएर अब हेरौँ के हुन्छ।
दादा आइपुग्यो।
त्यो गाइस यहाँबाट यस्तो के मजाले खतरा हिमालको भ्यू आइरहेछ कि पुरै। त्यति अहिले हिउँ छैन कि, त्यही भएर कालो कालो देखिरहेछ कि, कालो ढुङ्गा जस्तो देखिरहेछ कुनै कुनै ठाउँमा। तर यता माथि टुप्पो टुप्पोमा रहेछ कि हिउँ। क्या मजाको भ्यू आइरहेछ यहाँबाट। ल लगभग यहाँबाट 15 किलोमिटर अझै छ सैलुङ। सो गाइज यस्तै हामी अगाडि बढ्दैछौँ। सो फाइनली गाइज होइन, हामीहरू कालापानी आइपुगेछौँ होइन। यहाँबाट आधी घन्टा जति लाग्छ होइन हिँडेर माथि जानको लागि। अनि हामी त्यहाँ आमा होटल अगाडि हाम्रो बाइक राखिदिइसक्यो होइन। अनि खाना सोद्धाखेरि खाना अहिले भर्खर बसालेछ अरे, एकछिन टाइम लाग्छ पाक्न, त्यही भएर हामी माथिबाट घुमेर आएपछि खाना खाएर यहाँबाट निस्किन्छौँ। सो गाइज अब हामी यसै गरी अब दुवैजना यहाँबाट बाइक छोडेर हामी हिँड्दै अब माथितिर गइरहेछौँ। यहाँ पछाडि हेर्न सक्नुहुन्छ नि कति राम्रो होइन हिमालको भ्यूहरू आइरहेछ कि। अनि बाटोमा आउँदाखेरि बाटोमा पनि त हिउँहरू परेको छैन, माथि पनि परेछ जस्तो एक्सपेक्ट गरौँ होइन, माथि त हुनुपर्ने जस्तो लागिरहेछ। अब हेरौँ। गाइज होइन, फाइनली हामी ग्रेट वाल अफ चाइना छ होइन। यहाँ सैलुङमा एउटा सानो त्यस्तै सेम टु सेम है, त कपी गर्दैछ कि ग्रेट वाल अफ नेपाल। हामी त्यहीमा अहिले चढिरहेछौँ, पछाडि हेर्न सक्नुहुन्छ ग्रेट वाल, यो ग्रेट वाल। यहाँ पनि अलिकति धेरै मात्रामै मान्छे आउँदो रहेछ। मलाई के लाग्छ होइन, दिनकै होइन, मेनली शनिबारलाई लिँदाखेरि लगभग 1000देखि 2000सम्म मान्छे आउँछ शनिबार यहाँ घुम्नको लागि। अब माथिसम्म छ ग्रेट वाल, ऊ माथिसम्म छ। जस राम्रो छ। यो मेरो सेकेन्ड टाइम हो, फर्स्ट टाइम म मिलनसँग आएको थिएँ होइन। गाइज होइन, लाइफमा होइन एकदमै धेरै राम्रो राम्रो साथीहरू हुन्छ कि, जस्तो साथी हुन्छ नि अब उसले एकचोटि जम्प भनिसकेपछि कस्तो के नाइ भन्नै मिल्दैन कि, जस्तो सुकै ठाउँमा जम्प भने पनि हुन्छ नि भित्रैबाट के फिल नै आउँदैन कि नाइ भनौँ भने।
त्यस्तै मेरो एउटा साथीमध्ये एउटा आशिष पर्छ, कतै जाउँ भनिसकेपछि नाइ भन्ने कस्तो अप्ठ्यारो हुन्छ है मलाई। सो गाइज, जीवन यस्तै चल्दैछ। त गाइज, म अहिले होइन ग्रेट वाल माथि बसिरहेको छु होइन। यो भयो ग्रेट वाल। लगभग ग्रेट वालको डिस्टेन्स भन्दाखेरि लगभग 500देखि 600 मिटर जति होला मलाई लागिरहेको छ होइन। त्यतिमा मात्र ग्रेट वाल बनाएको छैन, नत्र अरूतिर नर्मल भर्याङको बाटो त पहाडको भिरको बाटोहरू छ क्या। जस रमाइलो भइरहेछ अहिलेसम्म, दुईजना आए पनि कस्तो रमाइलो भइरहेछ क्या। अनि यस्तो लङ टुर भन्ने बित्तिकै क्या हाम्रो ग्रुपमा धेरै केटाहरू के सिधै नो भनिदिन्छ कि, because of कसैको फाइनेन्सियल त्यति राम्रो हुँदैन। हाम्रो त्यति राम्रो, हाम्रो पनि त मतलब त्यति हाई लेभलको छ, त्यही पनि हाम्रो नर्मल छ होइन। जस डर मान्दैन होइन, नेपालभित्र कतै जानु पऱ्यो भने अलिकति पनि डर लाग्दैन, ल म गर्न सक्छु के पुरै फिल आउँछ भित्रबाट। भाइ दुई दिनको जिन्दगीमा के हुन्छ भोलि थाहै हुँदैन क्या, त्यही भएर घुमौँ। यस्तो हुन्छ क्या, फेरि फ्यामिलीहरूलाई थाहा भयो भने टाढा टाढा घुम्न गइरहेछ नि कस्तो गाली गर्छ के, के भयो भने यताउता सोध्छ कि डराउँछ कि हुन्छ नि। अब छोरा भएपछि अलिकति डर हुन्छ नि केही भइहाल्यो भने, त्यही भएर अलिकति फ्यामिली डराउँछ। त्यही पनि अब फ्यामिलीको कति सुन्नु, त्यही पनि हामी घुमिरहेछौँ मजाले। होइन यो ग्रेट वाल चाहिँ यहाँबाट सक्छ होइन, 500-600 मिटर कति छ त्यहाँ रोडबाट। त्यसपछि क्या यस्तो बाटो आउँछ कि भर्याङको छ त डाँडा काँडाको बाटो छ है। सो त्यति गाह्रो चाहिँ रहेनछ, लेखेकै छैन। मलाई के लाग्छ होइन, यहाँ एउटा चाहिँ के डाँफे छ, डाँफे ढुङ्गा छ कि। अनि डाँफे ढुङ्गा यो भन्दाखेरि के भन्छ कि कालिन्चोक भगवती यो हाइटमा छ कि, अनि सैलुङ योभन्दा पनि माथि छ कि, माथि हाइटमा पर्छ। सो उता के गुफा जाने बाटो छ, हामी त गुफातिर गएन मैले गाइस होइन। त्यो गुफा पनि होइन राम्रो छ अरे, गुफाभित्र महादेवको मन्दिर छ। अब दाइ गएको दाइहरूसँग सोद्धाखेरि त्यस्तै भनिरहेछ। सो हामी होइन अब पहिला सैलुङ हेर्छौँ होइन, उता घुमिसकेपछि लास्टमा इफ हामीसँग टाइम एक्स्ट्रा भयो भने हामी उता पनि जाम्ला होइन। तर हामी नगए पनि तपाईँहरू आसी एकचोटि जानु, यत्रो टाढा आसी त एकचोटि हेर्नु पऱ्यो नि। सो यस्तै हामी अगाडि बढ्दैछौँ बिस्तारै बिस्तारै। बाटो पनि यस्तो छ कि भर्याङको बाटो, त्यस्तो गाह्रो बाटो पनि छैन, राम्रो छ। अनि कालिन्चोकमा हिउँ परेको बेलामा यहाँ नि हिउँ पर्छ सुन्नमा आछ। हामीलाई कालिन्चोकको हिउँ मात्र थाहा छ, यहाँको थाहा छैन। भयो सैलुङको डाँडा हामी पुगिसकेका छौँ। हामी यताबाट आएकौँ, यता छ डाँडा काँडाहरू। गाइस होइन फाइनली हामी सैलुङको टपमा जहाँ चुचो चुचोहरू छ नि त्यहाँ हामी आइपुगेका छौँ होइन। पुरै यहाँ पछाडि भइरहेको गुम्बा मन्दिर भयो होइन, हामी त मन्दिर नै भन्छौँ होइन। ओके, अनि यता चाहिँ यस्तो खतरा भ्यू आइरहेको छ, यतातिर हिमालको पुरै भ्यू आइरहेको छ होइन। यतातिर अहिले चाहिँ हिउँ त्यति परेको छैन, त्यही भएर हिमाल पनि अलिकति कालो कालो जस्तो देखिन्छ क्या, तर राम्रै छ। हाइटमा छ धेरै मान्छेहरू लगभग शनिबार भएर अब टाढाबाट पनि मान्छेहरू आउँछ, नजिक नजिकको पनि मान्छेहरू धेरै आइरहेछ क्या। यस्तो छ भ्यू पुरा। त्यहाँ जानुपर्छ त्यो छ नि, यहाँ एउटा यहाँ गुम्बा छ कि, गुम्बा छ नि साइडमा भ्यू टावर छ, हामी त्यहाँसम्म जान्छौँ। अनि त्यो देखिरहेको छ नि चुचो चुचो, मान्छेहरूले पिकनिक गर्छ, के के गर्छ त्यो चुचो चुचो भएको ठाउँहरूतिर। तर हामी डाइरेक्ट जाने बाई रोड, त्यहाँसम्म पुग्ने, फोटोसोटो खिच्ने अनि फेरि फर्किने हो। किनभने टाढा जानु छ यहाँबाट, लगभग फेरि काठमाडौँ फर्किनुपर्छ। सो चिसोको मौसम अलिकति हामीले केयर गरेर बस्नुपर्छ है। सो यस्तै छ भ्यू के, पहिला पनि आउँदाखेरि यस्तै थियो। यहाँबाट जति प्लेनहरू जान्छ नि यहाँ तल भएर जान्छ कि प्लेनहरू पुरै। यहाँ डाँडा डाँडामा छ कि मेनली, अनि जसको नजिकको मान्छे टाढाको मान्छे पनि आउँछ यहाँ होइन। अनि बेलुका शुक्रबार बेलुका आउँछ, नाइट बस्छ होइन, अनि फेरि भोलिपल्ट घुमेर जान्छ। तर हामी त राइडर हो, राइडर, त्यही भएर हामी के टाढा
हामी जहाँ दुई दिनमा फर्केर आउने।
एकै दिनमा जहाँ पुग्नु छ एकै दिनमा जानुपर्छ। सो हामी त्यही अनुसार मिलाएर आएको छौँ। यहाँ केटाकेटीहरू फोटोहरू लिइरहेछ। हामी आज सैलुङ घुम्न आएको छौँ होइन। अनि यसलाई होइन त अझै रमाइलो बनाउनको लागि हामी एउटा गेम खेल्दैछौँ होइन।
राइट।
गेममा चाहिँ होइन आशिषले एउटा केटीको नाम सिलेक्ट गर्यो, के नाम छ अरे? रबिना।
रबिना।
रबिना होइन। अनि मेरो तर्फबाट सङ्गीता होइन। अनि हामी अब हुन्छ नि, अब सबै त अननोनै छ, कसैलाई चिनेको छैन होइन। हामी सोध्छौँ होइन, अब रबिना अगाडि भेट्यो भने होइन, रबिना नामको केटी भेट्यो भने आशिष विनर हुन्छ होइन। अनि सङ्गीता नामको भेट्यो भने म विनर हुन्छु। मेबी अलिकति यो दुइटा कमन नेम नै छ क्या, मतलब मेनली मान्छेहरूको यो नेम हुन्छ। अब हेरौँ को विनर हुन्छ। त गाइस let's go.
तो आओ अच्छे से दबो देंगे, ठीक है।
फाइनल गाइज, हामी यहाँबाट अब तल झर्दैछौँ होइन, अनि उतातिर गइरहेछौँ त गुम्बातिर नि, अनि भ्यू टावर छ उतातिर गइरहेछौँ होइन। अनि हामी आफ्नो गेमलाई पनि कन्टिन्यू गर्दै गर्छौँ होइन, घुम्दै गर्छौँ अनि गेम पनि कन्टिन्यू गर्दै गर्छौँ होइन। जे होस् अहिले हामीसँग त्यति कन्फिडेन्स त छैन रहेछ है, त्यही पनि ट्राई my best गर्न सकिन्छ जस्तो लागिरहेछ। सो तर अलिकति गाह्रो हुन्छ कि यस्तो गेमहरू। अब अचानक कोही मान्छेको नाम सोध्न गयो भने त कस्तो गाली गरिदिन्छ नि कसैले, किन के को लागि यस्तो सोध्न जान्छ कि। सो त्यही भएर अलिकति अलर्ट, के थाहा कसैले कुट्दियो भने फेरि गाह्रो हुन्छ। सो हामी गइरहेछौँ तल। यहाँ हिँड्नमा कस्तो गाह्रो भइरहेछ पुरै के, घाम पनि छ त्यस्तै होइन, त्यसै थकाइ छ मान्छेहरू बिस्तारै गइरहेछ। तर हाम्रो आशिषजी अलिकति बढी नै थाकिरहेछ। हामी बिस्तारै बिस्तारै पुग्ने नै छ माथिसम्म। सो छैन, हामी एकदमै धेरै थाकिसक्यो हिँड्दा हिँड्दै। खाना नि खाएको छौँ होइन, पुरै त्यो बिहान चिया अनि माछा खाएको थियौँ, त्यो मात्र खाएको, त्यसपछि केही खाएको छैन। अनि कस्तो थाकेर हामी एकछिन यस्तो पल्टेको होइन, कस्तो निद्रा लागेको छ मजाले, पुरै सुकुन के भन्छ नि, पहाडों में सुकुन है, त्यस्तै फिल भइरहेको छ। पुरै सुकुन भनेको यो हो कि। भ्यू पनि खतरा के, यहाँको भ्यू कस्तो छ म हेराइदिन्छु ठ्याक्क। छ नि, पुरै हिमाल देखिरहेको छ, पुरै डाँडा काँडा चारैतिर। अनि हामी पुरै त्यतिकै बसिरहेको छौँ, सुतिरहेको छौँ। मान्छेहरू डाँडा माथि बसिरहेको छ त हामी तल बसिरहेको छौँ होइन, त्यस मजा आइरहेछ। गाइज हामी अहिले त्यहाँ पुग्न अझै टाइम बाँकी छ, हामी लगभग धेरै नजिक आइसकेका छौँ। फाइनली गाइज होइन, हामी सैलुङको टपमा आइसकेका छौँ होइन, यो तल भइसक्यो होइन। यो भयो मेरो पछाडि गुम्बा, यो भयो गुम्बाको पछाडि भ्यू टावर। हाम्रो हालत यस्तो खराब भइसक्यो नि, अस्ति त आउँदाखेरि पुरै होइन, त्यति साह्रो त रेस्ट गरेको थिएन कि बाटोमा आउँदा आउँदा। हामी त्यहाँबाट आउँदाखेरि लगभग 10 चोटि बस्यो होला कि रेस्ट गर्नु, पुरै एनर्जी नै छैन, पुरै ब्याट्री लो भयो जस्तो, पुरै लो, केही गर्नै सकिरहेको छैन। 1 बज्न लागिसक्यो, हामी अहिलेसम्म खाना पनि खाएको छैन, त्यही भएर होला कि जस्तो भइरहेको छ। तर खै मलाई त भोक लागेको फिलै भइरहेको छैन क्या अहिले। जस रमाइलो त रमाइलो छ, तर अलिकति गाह्रो बनायो धेरै, के गर्नु यस्तै छ ट्र्याकिङ भनेपछि यस्तै हुन्छ हाल सबैको। यो भयो सैलुङको यो गुम्बा भयो टपमा, यो माथि छ भ्यू टावर। यता नि छ है, यताबाट पनि बाटो छ कि, यताबाट पनि आउँछ मान्छे, तर यताको बाटो थाहा छैन कताबाट यहाँ जुट्छ भनेर। गाइज होइन, लाइफमा फर्स्टचोटि होइन मैले कसैसँग केही मागेको, मतलब कसैसँग होइन, अब यस्तो ठाउँमा होइन, अब एकदम आशिषजीलाई एकदमै भोक लागिरहेको थियो होइन। अनि मलाई त्यता पसल हेर्दाखेरि यताउता पसल थिएन कि, अनि एउटा मान्छेसँग हामी चाउचाउ मागेको कि, चाउचाउ दिएर।
Thank you मेरो भाइ, thank you.
त्यो अब चाउचाउ मागिसक्यो होइन, अनि अलिकति यतातिर आउँदाखेरि होइन फेरि एउटा यहाँ आन्टीको पसल रहेछ कि, हामीलाई थाहै थिएन कि पसल छ भनेर, त्यही भएर हामी अरूसँग मागेको, पैसा पनि दिन खोजेको तर पैसा लिन मानेन।
लास्ट टाइम
तर इफ अहिले बाटोमा भेट्यो भने हामी पैसा त दिउँला। यस्तै हुन्छ लाइफमा, यस्तै कतै घुम्न गयो भने यस्तो कुराहरू फेस गर्नुपर्छ।
कुचो मिल्दैन त, अपने सब खरीदने त उयो त।
कति लिँदैछ। त्यही भएर गाइस एकअर्काको हेल्प गर्नुपर्छ। अब यस्तो ठाउँमा त अझै मान्छेहरूलाई निड हुन्छ कि हेल्पको, एक्सपेक्ट गर्दै आउँछ कसैले हेल्प गरिदिन्छ कि भनेर। अब सबैको सिचुएसन एक खाले त हुँदैन नि, त्यही भएर सो आज हाम्रो पनि सिचुएसन त्यस्तै त्यस्तै भइरहेछ। गाइज होइन, हामीहरू अहिले भ्यू टावर माथि चढिरहेछौँ होइन। हामी उताबाट स्टार्ट गर्छौँ, लगभग नर्मली त मानौँ न 10 देखि 15 मिनट लाग्छ आउनको लागि, तर हामीलाई आधी घन्टादेखि 45 मिनट लाग्यो यहाँसम्म पुग्नको लागि। हामी यति थाकिसकेका थियौँ होइन पुरै। सो अलि अहिले चिया सिया अनि चाउचाउ बिस्कुटहरू खाएर अलिकति एनर्जी आएको जस्तो छ। अहिले यो सैलुङ एकदमै मजाले हावा चलिरहेको छ होइन, पुरै यहाँको भ्यू चाहिँ यस्तो आइरहेको छ क्या तलको।
छ चारैतिर होइन। यसको योभन्दा ठुलो ठाउँ यता कतै पनि छैन कि यस्तो नियरेस्टमा हेर्दाखेरि। त्यो गाइस चाहिँ भ्यू टावरको माथि होइन, यो बौद्धको स्ट्याचुहरू छ होइन, सानो सानो। मान्छेहरू पनि तल फोटोहरू खिचिरहेको छ। अब लगभग यहाँको यति यही होइन। अनि एउटा अर्को पनि कुरा होइन, यहाँ छ कि यहाँ अगाडि छ नि कि यो हुन्छ नि नाइटो, नाइटो भन्छ है, पृथ्वीको नाइटो भनेर यहाँ चिन्छ कि त्यो नाइटो भनेर। अब हाम्रो ल्याङ्ग्वेजमा भन्दाखेरि ढोडी भन्छ कि। सो त्यो हो कि यहाँ त पुर्खादेखि नै मान्छेहरू मान्दै आइरहेछ कि यो नाइटो हो भनेर। सो हामी भ्यू टावरमा यस्तो फर्याङ छ कि भ्यू टावरमा चढ्नको लागि लगभग 4-5 तल्ले जति छ। त्यसपछि हामी भ्यू टावरमा होइन, अघि चाहिँ होइन, अब आशिषलाई एकदम भोक लागिरहेको थियो कि, अनि मैले चाहिँ एकजनासँग चाउचाउ मागेको थिएँ कि, अब को थियो कि मलाई फेस त्यति याद भएन क्लियर होइन, तर त्यस्तो सिचुएसनमा हामीलाई हेल्प गर्यो कि। अनि कस्तो मतलब आफ्नो कस्तो भित्रबाट मन भयो कि मलाई उसको पनि केही गरौँ भनेर उनीहरू त्यसको लागि होइन हामी चिप्सहरू ल्याएको छौँ कि। अब त्यो मान्छे अहिले भेटिरहेको छैन, को थियो एक्ज्याक्ट फेस पनि हामीलाई याद छैन कि। सो अब खोजिरहेको छौँ यताउता कि तल गइसक्यो थाहै छैन, भेट्यो भने म दिइदिन्छु है। सो गाइस अब एक्सपेक्ट गरौँ भेटोस् हामीलाई हेल्प गरेको मान्छे।
तो यार अभी हम लोग एक ऐसे मिशन पे है ना, यहाँ पे भाई थोड़ी देर पहले एक लड़की हम लोग को हेल्प की थी, एक चाउचाउ दी थी नूडल, ठीक है, बहुत ही भूख लगी थी उस टाइम। तो हम लोग ने भी सोचा भाई क्यों ना उसको भी कुछ ना कुछ दिया जाए, क्योंकि फ्री में मुफ्त में खाना अच्छी बात नहीं है ना। तो अभी हम लोग सर्च ऑपरेसन में है, वो लड़की को ढूंढ रहे हैं भाई। शकल तो उतना ज़्यादा याद भी नहीं है, लेकिन ग्रुप में था और पूरा का पूरा ना पैकेट लेके चल रही थी, ठीक है। तो हम लोग 2 चिप्स ले रहे हैं उसके लिए। चलो अभी देखते हैं, जाते जाते उसको ढूंढ पाते हैं कि नहीं, देखते हैं। ये च्यालेन्ज है। अघि त्यत्रो हेल्प गर्नुभएको थियो नि त, त्यही भएर अब जस हाम्रो पनि त केही बन्छ नि त। हाम्रो बरु होइन, हाम्रो बरु युट्युबमा च्यानल छ, त्यसमा सब्सक्राइब गरेर हेर्न सक्नुहुन्छ क्या। एपी ब्लग होइन 3414 है। नभए तपाईँको मोबाइलमा नोटमा टाइप गर्नु न, अहिले भइहाल्छ नि। होइन, एपी ब्लग, एपी। केही छैन, केही छैन, it's okay.
त्यो गाइज होइन, जसले हामीलाई चाउचाउ दिएको थियो नि होइन, अब उसलाई हामीले अब फेस नयाद भयो भने होइन, मान्छेसँग सोद्धा सोध्दै फाइनली त्यो मान्छेहरू भेट्यो होइन।
फाइनली हमारा
अनि हामीले भनेको कुरा गऱ्यौँ होइन, अहिले चिप्सहरू किनेको थियौँ नि त्यो दिइसक्यौँ। सो अब एकदमै अलिकति नि हलुको जस्तो फिल भइरहेको छ कि अब हामी पनि हामीलाई मद्दत गरेर हामी पनि गरिदिउँ भनेर होइन आशिषजी। जस
दिल गार्डन गार्डन हो क्या।
यस्तै एकअर्कामाथि हेल्पिङको भावना चाहिँ राख्नु पर्दो रहेछ है, जसोसुकै ठाउँमा पुग्यो नि। गाइज यो चाहिँ सस्तो ग्रेट वाल है, चाइना जान अफोर्ड गर्न सकिँदैन भने यहाँ आएर ग्रेट वाल कस्तो हुन्छ हेर्न सकिन्छ फिजिकल्ली रूपमा है, not only भिडियोमा। सो फाइनली गाइज होइन, हामी माथिबाट घुमेर अब तल झरिसकेका छौँ होइन। अनि अब यहाँ हामी अब यो होटल अघि भनेर गएको थियो कि आमा होटलमा कि हामी दुईजनाको खाना गरिदिनु भनेर। अब त्यही हाम्रो खाना बाँकी छ, त्यही खाना हामी खाएर फेरि त्यस फर्क्यौँ काठमाडौँतिर। त्यो फाइनली गाइज होइन, हामीहरू खानासाना खाइसक्यौँ होइन, लगभग यो 3 बजिसक्यो है। अब हामी यहाँबाट अब निस्किरहेछौँ। हामी यहाँ खाना खाएको त यहाँ हामी अगाडि नै भनिदिएछौँ क्या आमा होटलमा कि हाम्रो लागि खाना पकाइदिनु भनेर। त्यो गाइज यो बाइक होइन हाम्रो अलिकति फोहोर त भएछ, अब बाटै त्यस्तै छ। सो अब हामी गइरहेछौँ है गाइज होइन। हामी चाहिँ सैलुङ कालापानीबाट हिँडेको लगभग 1.5 घन्टा जति भइसकेछ। अब हामी खाडी चौर लगभग यहाँबाट 7-8 किलोमिटर अझै छ खाडी चौर। त्यसपछि सुकुटे बिच हुँदै दोलालघाट हुँदै हामी धुलीखेलसम्म पुग्नेछौँ होइन। त्यस अब बिस्तारै बेलुका पर्दैछ नि, अनि चिसो बढ्दै गइरहेछ कि, त्यही भएर हल्का गाह्रो जस्तो भइरहेछ, तैपनि केही छैन। ल गाइस यस्तै गरी अगाडि भेटौँ है।